काठमाडौँमा ट्याक्सी चलाएर जीविकोपार्जन गर्दै आएका काभ्रेका दिल्ली प्रसाद ढकाल सवारी कर बुझाउन 10 बजे नै भक्तपुर स्थित यातायात कार्यालय पुगे। उनले पाए 344 नम्बरको कुपन। अधिकांश सेवामा विद्युतीय भुक्तानी प्रणाली लागू भए पनि यातायात कार्यालयमा भने सेवा सुधारतर्फ ध्यानै दिइएको छैन, जसको मार करदाताले भोग्नु परेको छ।
यो चाहिँ अनलाइन अब हाम्रो मोबाइलबाटै तिर्न यस्तो टेक्नोलोजीको जमाना पनि आएर लाइन बसेर घन्टौँ घन्टा टाइम वेस्ट गराएर काम गर्नु परिरहेछ। यो चाहिँ तुरुन्तै यो तपाईँको सरकारले हेर्नुपर्ने हो कि यस्तो क्षेत्रमा चाहिँ पैसा तिर्नलाई नि किन यति साह्रै दुःख, यो त धेरै दुःख भएन हामीलाई। उभिएर यहाँ अब टोकन आउन मेरो अझ 344 जना पछाडि पालो आउने छ हेर्नु। अब म मेरो दिन आज यतिकै जान्छ, कर तिर्न आउँदा तपाईँको दिन जान्छ हेर्नु।
बागमती प्रदेश सरकारको सबैभन्दा धेरै आम्दानीको स्रोत सवारी कर रहेको छ, तर सवारी कर बुझाउन नै नागरिकले धेरै शास्ति खेप्नु परिरहेको छ। बागमती प्रदेश सरकारमा 15.5 लाख भन्दा धेरै मोटरसाइकल दर्ता छन्। निजी तथा सार्वजनिक सवारीको चाप दिन प्रतिदिन थपिँदैछ। नयाँ सवारीको दर्ता तथा नवीकरणका लागि कार्यालयमा चाप दिनहुँ बढे पनि कर तिर्ने सहज व्यवस्था नभएको सेवाग्राहीको गुनासो छ।
यो अस्ति कर तिर्न पनि आएको थियो, भिडै भएर चाहिँ के भने फर्केर गएँ। आज पनि ब्लु बुक गाडीको कर तिर्न भनेर आएको, एक घन्टा भयो, लक्ष्य अनुसारको कर उठेन अरे। त कर तिर्न जनता त यसरी दौडेर आएका छन्, हिँडेर आएका छन्, घन्टौँ आएर लाइन बसेका छन्। तुरुन्तै आउने बित्तिकै कर तिरेर 10 मिनटमा कर तिरेर जान भए पो जनतालाई पनि सहुलियत हुन्छ र जनता कर तिर्न पनि इच्छुक भएर आउँछन् त।
अनि कुपनमा पनि अलि अर्जेन्ट नै भनेर लेखिदिएको छ। अब पालो त पालैसँग आउनु पऱ्यो होइन, त्यही त हो नि।
कर तिर्नुको लागि लाइन बस्नु नपरोस्, अनलाइन सिस्टमबाट चाहिँ घरमै बसेर तिर्न सक्ने व्यवस्था मिलाइदियो भने सर्वसाधारणलाई सब सम्पूर्ण नेपाली जनताहरूलाई चाहिँ सहज र सहजीकरण हुन्थ्यो।
कर बुझाउन मात्रै होइन, प्रदूषण जाँचपास र नयाँ लाइसेन्स लिन पनि उत्तिकै समस्या छ। प्रदूषण जाँचपासका लागि दिनभर लाग्छ भने लाइसेन्स पाउन 2 वर्षसम्म लाग्ने गरेको छ।
म चाहिँ यहाँ लाइसेन्स रिन्यू गरेर 2 वर्ष भयो, लाइसेन्स चाहिँ लिन आएको, अहिलेसम्म पाएको छैन। के हो कसो हो? अब लाइसेन्स चाहिँ यो कागजले चलाउने हो कि लाइसेन्स चाहिँ कति वर्षमा दिने हो, त्यो चाहिँ टुङ्गो लगाइदिनु पर्यो।
एटलिस्ट अब कहिले आउँछ भन्ने एउटा पक्का डेट हुनु पऱ्यो नि। अब हामी जतिखेर नि यहाँ आएर त भ्याउँदैन नि त, त्यही हो समस्या भनेको।
सबै मान्छे समयमा कर्मचारी उपस्थित भइदिएमा सेवाग्राहीहरूलाई सुविधा हुन्थ्यो।
यता यातायात कार्यालयले भने प्रदूषण जाँच पासका लागि उपत्यकाका 12 ठाउँबाट सेवा दिइरहेको जनाए पनि दक्ष जनशक्ति अभावमा छिटो छरितो गराउन नसकेको तर्क गरेको छ। अनलाइनबाट कर बुझाउने व्यवस्था गरेको भए पनि अहिलेको प्रणालीमा सवारी करको मूल्याङ्कन नहुने र पुनः ब्लू बुकमा छाप लगाउनका लागि कार्यालय आउनुपर्ने बाध्यतामा सवारी धनी छन्। कार्यालयका अधिकारीहरूले भने कार्यालय नै आउनु नपर्ने प्रणाली विकासमा लागेको बताउन छाडेका छैनन्।
हाम्रो जुन यातायात कार्यालयहरू छन्, 12वटा यातायात कार्यालय, यसमा रहेका ढड्डाहरू डिजिटाइजेसन गर्ने र यो हाम्रो ब्लू बुकलाई कम्प्लिटली हटाएर रिप्लेस गरेर एउटा क्युआर सहितको कार्ड दिने र 100% अनलाइन प्रणालीमा जाने, करहरू तिर्ने र छाप लाउनु पनि आउनु पर्दैन, केही गर्नु पनि यातायात कार्यालयमा आउनु नपर्ने गरी चाहिँ त्यो अवस्थामा पुग्नलाई चाहिँ हाम्रो मन्त्रालय लागिपरेको छ।
यता स्मार्ट लाइसेन्सको प्रतीक्षा सूचीमा रहेको नागरिकको संख्या 23 लाख नागेको छ। संघीय सरकारले छपाईको जिम्मा प्रदेशलाई दिने तयारी भइरहेकाले त्यसपछि सहज हुने बताएको छ।
अब एउटा नागरिकको अधिकार के हो भन्दाखेरि उसले समयमै लाइसेन्स वा नागरिकता पासपोर्ट पाउनुपर्छ भन्ने कुरा हो। र पछिल्लो समय करिब करिब अहिले 23 लाख चाहिँ दिन बाँकी छ। 2082 साल वैशाख 1 गतेदेखि पछाडिको प्रदेशले गर्छ, त्यो चाहिँ क्युआर कोडमा पनि हुन्छ हैन। र त्योभन्दा अगाडिको जुन ब्याकलग छ, जुन 22-23 लाख मैले भनेको छु, त्यतिखेरसम्म 25 लाख हुनसक्छ हैन। त्यो चाहिँ यहाँबाट हामी छापेर दिन्छौँ भनेर एउटा कट अफ डेट बनाएर भोलि हामी यो विषयमा अझै सम्पूर्ण प्रदेशका सचिवहरूसँग बसेर छलफल गर्दैछौँ।
यातायात क्षेत्रको सुधारका लागि भन्दै गठित विभिन्न कार्यदलहरूले दिएका सुझाव पनि कार्यान्वयनमा आउन सकेका छैनन्। सार्वजनिक निकाय करमैत्री नहुने तर कर बुझाउन एक दिन पनि ढिला गर्दा चर्को जरिवाना असुल्ने नीतिले सवारी धनी आजित भएका छन्। अर्कोतर्फ सवारी साधनको आयातदेखि वार्षिक नवीकरणमा चर्को शुल्कले उपभोक्ता झन मर्कामा परेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ।